जेमराज लिएर आएछ के अरे आज बिस्तारै बिस्तारै। बिहानदेखि हामी एकदम अनप्लानमा आइरहेको थियौँ, बफाल भइरहेछ त्यही भएर। हेलो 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 पुगेका छौँ। यो चाहिँ entry gate. So finally we are here Parvati कुण्डमा। के छ मुक्तिनाथको जस्तो धारा छ त, यही नै हो पार्वती कुण्ड। यो त यो पार्वती कुण्ड हो। हामी चाहिँ यहाँ पुरै भ्यूमा छौँ। यहाँ तल चाहिँ तपाईँको ढुङ्गे धाराहरू रहेछ। हाम्रो त्यहाँ कतिवटा ऊ छ यो? कतिवटा छ यो? कतिवटा छ? 108वटा। ए 108वटा भनेपछि रुद्राक्षको माला जस्तै 108वटा धारा रहेछ तल चाहिँ। पानी बब्बाल चिसो छ, एकदम यस्तो क्लिन वेदर छ कि you can explain. Hello दाइ,
हेलो।
कस्तो रहेछ दाइ सूर्यकुण्ड? ए पार्वती कुण्ड
पार्वती पार्वती कुण्ड राम्रो छ, एकदम राम्रो, रमाइलो लागिरहेछ।
है, एकदम कञ्चन पानी छ नि दाइ, बवाल छ पानी। सही
ताली बजाउ, ताली बजाउ।
सही हो। ल यो चाहिँ पार्वती कुण्डभन्दा हल्का माथिपट्टि विश्राम स्थल रहेछ। यहाँ चाहिँ मन्दिर छ। पार्वती कुण्ड चाहिँ यहाँ छ। एकदम बवाल छ मौसम, क्लिन। अनि हाम्रो लाङटाङ हिमाल चाहिँ त्यहाँनिर छ। के अरे पार्वती कुण्ड कि? सो हामीले चाहिँ अब जय जय हर हर महादेव। हामी चाहिँ अब यहाँ चाहिँ आमा छोङदिङमा पनि भन्दो रहेछ। पार्वती कुण्डबाट चाहिँ हामी मुभ भयौँ राइडरहरू सबैजना। जस अनप्लान थियो आज बिहानदेखि हामी एकदम अनप्लानमा आइरहेको थियौँ, बफाल भइरहेछ त्यही भएर। मुभ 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 दाइ मुभ। यस्तो बवाल छ ट्याक्क तल बेसी अनि एकैचोटि हाइटमा लाङटाङ। अहिले चाहिँ बादल लाएर ऊ भयो। ऊ तल हामी चाहिँ अब एकदम त्यताबाट हुँदै ठ्याक्कै यताबाट हुँदै उता पुग्छौँ। अब हामी तलतिर लाग्दैछौँ। खोइ छ सुवर्ण दाई, कोही बाँकी छ दाइ? जाउँ। जस आजको दिन एकदम शुभ रह्यो। बिहान उठेर चाँडै उठेर आइयो, मौसमले पनि साथ दियो, सबै कुराले साथ दियो, एकदम मजा आयो, मजा आएर मनै प्रसन्न भयो भन्छन्। ठ्याक्कै सेम यो हिमाल भन्ने चिज चाहिँ यत्तिकै हिमाल चाहिँ भने होइन, एकदम पोजिटिभ इनर्जी थियो। ठ्याक्क हामी लगभग सिधै गएर चढ्यो चढ्यो जस्तो वाला त्यो भाइब इनर्जी दियो, त्यस भ्यूले पनि इनर्जी दियो। यस्तो दामी छ ठ्याक्क ठ्याक्क दुइटा डाँडाको बिचमा लाङटाङ। यो यसको अल्टिट्युड चाहिँ 2400 मिटर रहेछ हाम्रो पार्वती कुण्डको। यताबाट अनि त्यहाँबाट सिधै माथितिर जाने बाटो थियो, त्यताबाट चाहिँ हामी उता रुबी भ्याली पनि पुग्दो रहेछौँ। बाटो यस्तै होला सायद, बर्खाको टाइममा चाहिँ यो बाटो हिँड्ने भनेपछि सायद बेटर होला उताबाट धादिङतिरबाट जानुभन्दा यो बाटो। अब नेक्स्ट हामीले राइड गऱ्यौँ भने चाहिँ सायद यसैलाई नै यही बाटोबाट यही रुटबाट नै जाँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो। उताबाट चाहिँ गएको त छैन, अस्ति हाम्रो कुन्दन दाई जानुभएको थियो, त्यही भएर। ओके, अब फेरि बाँकी ब्युटिफुल मोमेन्टहरू क्याप्चर गरिरहनु पर्छ। यहाँ त जति खिचे पनि पुग्दैन। फेरि हामी ब्याक टु अघिकै बाटो आइरहेको छौँ। अघिको भन्दा इजी इजी भन्दै थिएँ, तर उता पार्वती कुण्डको 108वटा धाराले एकदम इनर्जी दियो। एक्सट्रिम बाटो चाहिँ यस्तो एक्सट्रिम छ। आमामामामामामामामा बचा बजे सिङ्गम सर। ओहो ल लड्यो। एकछिन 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 ब्रदरहरू, कहाँ तल पुगेछ हौ?
चोट त लागेन नि।
के भयो ब्रो,
एकछिन ल ल पछाडि है। कसलाई समातेछ के हो?
के भएको? ए
अगाडिको ब्रेक थिच्यो र कि? यहाँ थिच्यो होला सायद।
लक भयो होला। यसो
अगाडिको ब्रेक लागेको छ कि?
पछाडि बस्यो, के भएन नि?
छैन
के त
छैन, त्यो आवाज त लाग्यो।
त्यो एबिएस उ भयो होला क्या,
ढुङ्गाबाट चिप्ल्यो क्या ढुङ्गा
एबिएस होइन, यो नै लक भयो अरे।
दब्यो, त्यसले दब्यो। अलिक उठाइदिउ न, अलिक उठाइदिउ न।
यो उठाइदिउँ न।
अब हुन्छ।
अझ होइन सुन्छ नि, बरु तलै ठिक छ, यो तलै ठिक छ, किनभने ठ्याक्कै उसमा भयो।
यहाँनिर यस्तो
ए यो त अझ अझ माथि
माथि हुने रहेछ यस्तो।
माथि हुनु पऱ्यो, यस्तो भयो भने ठिक्क हुन्छ।
त्यो कुच्यो,
अनि हान्नु न।
गुदाउनु त, अलिक गुदाउनु त,
होइन होइन, अझ अझ सुन्छ। के छ हामीसँग यो भइदियो हुन्थ्यो होइन, अलिक ठ्याक्कै यहाँनिर भइरहेको जस्तो कि।
अब हुन्छ होला। यो बाङ्गो भएको छ कि?
यो यस्तो त्यसले गर्नु पऱ्यो।
ल
भयो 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 बेटर। ल
कस्तो साह्रो यो?
अहिले लक भयो क्या एबिएस,
अलि अगाडि जाउँ त,
त्यो साह्रो भयो।
एबिएस लक भयो अलिक।
समातेर अगाडि हिँडाउन, अगाडि जाउँ त, जान अलिक लक भएको हुन्छ नि।
अब
अगाडिको बाइकलाई हालेर हाल्नु न। अगाडि बाइकहरू
ओके ओके दाइ, हामीले भेटिसक्यो दाइ, भेटिसक्यौँ।
धर्म सर मुभ हुन मिल्छ भने मुभ हुनु, धर्म सर मुभ।
सन्जोग दाइ म भन्नु पऱ्यो, जेमराज लिएर आएछ के अरे।
बाटो त आम्मामा सब हिलो बनाइदियो होला अब यार त्यसले। चिप्लिन चाहिँ पाएन है, चिप्लिन पाएन। ड्रोन सर्ट दिइरहेको छु म फेरि उभिएर बिस्तारै बिस्तारै। रोक्दा चाहिँ पछाडि हेर्नु पऱ्यो है त, रोक्दाखेरि चाहिँ त्यो झन्डै माया गर्दैछ पछाडि। हामी यो के आमा छेङडेङमो गाउँपालिका रहेछ यो चाहिँ। त्यो अघि हाम्रो बाहुन डाँडा जुन हामीले भनेको थियो त्यसलाई चाहिँ आमा छेङदुङमो गाउँपालिकामा रहेछ। अब हामी टाटा बाई बाई गरेर फेरि ब्याक टु होटेल स्याब्रुबेसी जाँदैछौँ। अघि नै बिहान हामी आएकै बाटो। यो सेक्सन चाहिँ मलाई कडा लागेको थियो। हामी जानु पाउँ उहाँ तल हामी बसेको होटल। यत्रो ठुल्ठुलो ढुङ्गा छ, बवाल मजा आयो। पारी हिमाल वारी हामी। अब चाहिँ हाम्रो लाङटाङ चाहिँ बादलले छेकियो, तर हाम्रै लागि भए भनेर नै मौसम खोलिदिएको होला सायद, किनभने हिजो चाहिँ बिहान चाहिँ तल हाम्रो होटलको दाइले भनेअनुसार चाहिँ खुलेको थिएन, त्यही भएर आज चाहिँ चाँडै जानु, 5 बजे जानु। अनि लाङटाङहरूको भ्यू सबै इन्डियाको, ए इन्डिया रे सरी चाइनाको हिमालहरू सबै देखिन्छ भन्नुभएको थियो। त्यही भएर हामी चाँडै उठेर आयौँ। दामी छ यो पाटन, ए यो चाहिँ भक्तपुर होला। अब पाटन भने चाहिँ फ्ल्याट भयो, यो चाहिँ फ्ल्याट त फ्ल्याट तर भिरालो फ्ल्याटमा छ। हरियो चाहिँ हरियो छ नि त पाटन जस्तै, त्यही भएर त्यसलाई मैले भक्तपुर भनिदिएँ। भन्नेमा त के जान्छ र, भक्तपुर स्याप्रोबासीको भक्तपुर, यता भक्तपुर यता काठमाडौँ, ओहो यता स्याङ्जा, दामी। हामी चाहिँ ड्रोन सर्टको लागि रोकिरहेछौँ यहाँ। यस्तो दामी छ भिडियो, भिडियो होइन सबजना ड्रोनको लागि। बाटो यत्तिकै छ कच्ची, राइडरहरू यहाँ भयो। हामी बसेको उहाँ तल हो, उहाँ तल होटल। म चाहिँ यहाँ भिडियो कलबाट सबैलाई भ्यू देखाउँदैछु। यो स्याप्रो बेसी, स्याप्रो बेसी, स्याप्रो बेसी क्या, स्याप्रो बेसी, स्याप्रो बेसी।
रसुवा रसुवा। यहाँ चाहिँ हिमाल हेर्नु, हिमाल छ। सो हामी बसेको होटल चाहिँ ऊ त्यहाँनिर छ। राइडरहरू चाहिँ ऊ वहाँ पुग्नु भयो। ए ऊ वहाँ रहेछ। हामी चाहिँ रुमबाट चेकआउट हुँदैछौँ। हाम्रो बसाइ चाहिँ ल ब्रोहरू है त, हस् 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 है त।
हस्, राम्ररी जानु।
कस्तो भयो त ओभरअल?
एकदम रमाइलो।
रमाइलो भयो नि ब्रो, एकदम निन्द्रा लागेको छ। हाम्रो ब्रो बिरामी हुनुभयो, हाम्रो अर्को ब्रदर।
अर्को खोइ कता जानु?
ए ल है त, केही खबर गर्नु न, केही पऱ्यो भने है त। केही हाम्रो ब्रोहरू चाहिँ एकजना बिरामी हुनुभएको भएर उहाँहरू चाहिँ यतैबाट फर्किने हुनुभयो। अनि हामी चाहिँ अब उता रसुवातिर लाग्दैछौँ, रुमबाट चेकआउट हुँदैछौँ। कस्तो रह्यो त दाइ बसाइ?
एकदम बस फर्स्ट क्लास।
दाइ कस्तो रह्यो त बसाइ?
गजब छ, अहिलेसम्म रमाइलो भइरहेछ।
गजब छ है।
अब केही क्षण बाँकी छ हामी चाइना छेउसम्म पुग्नलाई।
सात सय हो। त्यसपछि हामीले चाइनामा तहल्का पिटेर आउँछौँ एकछिन। हेलो दाइ, चाहिँ हामी बसेको होटल सनराइज। दाइ कस्तो भयो त बसाइ?
ठिक, एकदम मजा, रमाइलो। फेरि अर्कोचोटि आउनुपर्छ।
रमाइलो भयो नि है, सही हो। हो
हेलो हेलो,
थोरै खाएको थिएँ मैले। कस्तो भयो त बसाइ?
एकदम बबाल।
बवाल भयो है। हामी चेकआउट हुँदैछौँ,
कुण्डको पानी
हामी चेकआउट हुँदैछौँ दाइ, हामी चेकआउट हुँदैछौँ दाइ,
यो चिया त
हेलो।
हामी चेकआउट हुँदैछौँ। नेपालीको एङ्गल चाहिँ राम्रो भयो तिम्रो।
जिन्दगीमा यसो पनि।
ए यत्तिको मेकअप चाहिँ दाइले लाइफमा गर्नुभएको थिएन होला।